खानेपानी आयोजनाको मुख्य सुरुङमार्गको पानी हालेर परीक्षण कार्य सुरु। प्रधानमन्त्री ओलीलाई निर्माणाधीन नागढुङ्गा–नौबिसे सुरुङमार्गबारे ब्रिफिङ्ग। 13 महिना भित्रमा ब्रेकथ्रु। सबै खाले पर्यटन गतिविधिलाई सुचारु गर्न पर्यटन व्यवसायसँग सम्बन्धित 3 दर्जन छाता संगठनहरुद्वारा सरकारसँग माग। विदेशी पर्यटकलाई सहजै नेपाल आउन दिन आग्रह। र सोमबार सेयर बजारमा 32 अंकको पहिरो जाँदा जलविद्युत र अन्य समूहको परिसूचक मात्रै बढ्यो। कारोबार रकम भने 8 अर्ब माथि नै।
हामी छौँ पल पल तपाईसँग, हिमाल पहाड तराईसँग, साथ छ हाम्रो बढ्ने कदमलाई, सलाम छ ती पौरखी हातहरूलाई, जिन्दगी सजाइदिन्छौँ हामी, हर सासको साथी बन्छौँ हामी, सुरक्षा अनि समृद्धि प्राण छ हाम्रो, हर नेपाली
आफू पनि बचौँ, अरूलाई पनि बचाऊ। आजै नेपाल लाइफमा जीवन बिमा गरौँ।
हामी हौ नेपाल।
नेपाल लाइफ, किनकि जीवन अमूल्य छ।
नमस्कार, कारोबार समाचारमा स्वागत छ। अब समाचार विस्तारमा। बहुप्रतीक्षित मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङमार्गको परीक्षण कार्य पुनः सुरु गरिएको छ। यसअघि गत असारमा गरिएको परीक्षणको क्रममा सुरुङमार्गको गेट फुटेर दुर्घटना भएपछि परीक्षण रोकिएकोमा त्यसको करिब 8 महिनापछि त्रुटिहरू सच्याएर पुनः परीक्षण गरिएको हो। सोमबार खानेपानी मन्त्री मणिचन्द्र थापाले मुहान क्षेत्र अम्बाथान पुगेर स्विच अन गरेर सुरुङमा पानी हाल्ने कार्यको शुभारम्भ गर्नुभएको छ। गत असारमा सुरुङमा पानी पठाएको 10 दिनपछि दुर्घटना हुँदा पानी बाहिर निस्केको थियो, जसका कारण 2 जना बगेर बेपत्ता समेत भएका थिए। हाल भने सुरुङमा आवश्यक सुधार गरेर परीक्षण गर्न लागि मेलम्ची खानेपानी आयोजनाले जनाएको छ। विगतको जस्तो दुर्घटना नहोस् भन्नका लागि आयोजनाले यसपालि विशेष सतर्कता अपनाएको समेत जनाएको छ। परीक्षणका क्रममा हेलिकप्टर तयारी अवस्थामा राखिएको तथा उद्धार योजना बनाएर धुलिखेलदेखि काठमाडौँ स्थित विभिन्न अस्पतालहरूसँग समन्वय गरिएको पनि जनाएको छ। सुरुङमा प्रति सेकेन्ड 260 लिटरका दरले पानी हाल्न सुरु गरिएको छ। पानी भर्न करिब 15 देखि 20 दिन लाग्ने आयोजनाले जनाएको छ। सुरुङको अवस्था ठिक भएर सुन्दरी जलमा रहेको प्रशोधन केन्द्रमा आएपछि भने उपत्यकामा वितरण सुरु हुनेछ। उपत्यकामा खानेपानी वितरणका लागि आवश्यक संरचना बनिसकेकाले अबको 3 महिनामा काठमाडौँको वितरण प्रणालीमा पानी पठाइने आयोजनाको दाबी छ। हाल बागमतीको पानी मार्फत परीक्षण भइसकेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीले निर्माणाधीन नागढुङ्गा–नौबिसे सुरुङ मार्गको निरीक्षण गर्नुभएको छ। आइतबार नागढुङ्गाको दहचोक टुटेपाखा स्थित सुरुङ मार्ग निर्माणाधीन स्थलमा पुगेर अवलोकन गर्नुभएको हो। प्रधानमन्त्री ओलीलाई आयोजनाका कन्सल्टेन्सी कोअर्डिनेटर रमेश प्रसाद कोइरालाले निर्माण कार्यको अवस्थाको बारेमा जानकारी गराउनु भएको थियो। उहाँले अबको 13 महिनाभित्रमा सुरुङ खन्ने कार्यको ब्रेकथ्रु हुने गरी काम भइराखेको समेत बताउनुभयो।
यो टनेलको मुख्य खर्च भनेको चाहिँ त्यसमा माटो कस्तो छ त्यसमा भर पर्दो रहेछ। जस्तो यो अहिले हामीले जुन ठाउँ उभिराखेको छौँ टनेल बनाउन यो चाहिँ सबैभन्दा अप्ठ्यारो माटो हो र जति रक अथवा कडा आउँछ त्यति हाम्रो प्रोग्रेस छिटो हुन्छ। अहिले हामीले 1 मिटर जति दिनमा हामीले यो प्रोग्रेस गरिराखेको छौँ, तर 100 मिटर पर गएपछि उता पहाडको भित्तो सुरु हुन्छ र त्यसपछि एकदम रक आउँछ। रक आइसकेपछि चाहिँ हाम्रो प्रोग्रेस चाहिँ यसको 2 गुणादेखि 3 गुणासम्म हामीले एक्सपेक्ट गरेको छौँ। त्यही हिसाबले उता पनि आउँदैछौँ र दुवैतिरको अब हाम्रो हुँदा दुईवटा टनेल प्यारल आउँछ, तर हामीले थ्रु गर्ने भनेको एउटा साइजबाट थ्रु गर्ने हो, दुइटै एकैचोटि थ्रु हुन्छ। र त्यो टाइम चाहिँ हामीले अब करिब करिब टोटल अब 12-13 महिनामा हाम्रो अबको टाइमबाट सकिन्छ, थ्रु हुन्छ भन्ने हामीलाई लागेको छ। र त्यो थ्रु भइसकेपछि पनि 6 महिना चाहिँ अघि मैले बताएअनुसार जुन लाइनिङ गर्नुपर्ने काम छ त्यो सबै सक्नलाई, टनेलको काम सक्नलाई अलि 6 महिनादेखि 1 वर्षसम्म लाग्न सक्छ, अनि मात्रै यो सकिन्छ।
सुरुङमार्गको निर्माण कार्यको निरीक्षण गर्न प्रधानमन्त्री ओलीसँगै भौतिक पूर्वाधार तथा यातायात मन्त्री वसन्तकुमार नेम्बाङ् पनि पुग्नु भएको थियो।
सो अवसरमा मन्त्री नेम्वाङले 42 महिनामा निर्माण सम्पन्न गर्ने समय अवधि तोकिएको भए पनि अहिलेसम्म 15 महिना व्यतीत भइसकेको र अझै 27 महिना बाँकी रहेकोले अहिलेकै गति अनुसार निर्माण कार्य भइराखे समयमै निर्माण सम्पन्न हुने बताउनुभयो।
यो कोभिडको कारणले 1-2 महिना केही डिले भयो। 42 महिनाको यसको कन्स्ट्रक्सन पिरियड हो। 42 महिनाको कन्स्ट्रक्सन पिरियडमा अहिले 15 महिना व्यतीत भइसके पनि अझै 27 महिना बाँकी छ। पछिल्लो चरणमा कामले स्पिड लिएको छ। उता पश्चिमपट्टिबाट पूर्वपट्टिबाट दुईटै फेसबाट कामहरू सुरु भएको छ। यो हेर्दा अहिले पनि के अनुमान गर्न सक्छौँ भन्दाखेरि 15 महिनामा टनेल जो 26.88 भनेको 2688 मिटर हो टनेलको लेन्थ। यो अहिलेको प्रोग्रेसहरू हेर्दा यो जुन फालेर अहिले चाहिँ 27 मिटर यताबाट गइसकेको, पश्चिमतिरबाट त्यसको अगाडि टनेल 90 मिटर आइसकेको, यो दुइटालाई हेर्दाखेरिमा के देखिन्छ भन्दाखेरि अझै पनि पुल गरेर 15-16 महिनामा टनेल ब्रेक थ्रु हुने देखिन्छ, अरू 5-6 महिनामा फिनिसिङ हुने देखिन्छ। र यो आउट बाहिरका कामहरू 2 किलोमिटर बाटाका कामहरू सबै हेऱ्यो भने टाइमभित्र यो अहिलेको प्रोग्रेसले टाइमभित्र निर्माण कार्य सम्पन्न हुन्छ भन्ने कुराहरू हामीले निरीक्षण गर्दाखेरि पायौँ।
नागढुङ्गा सुरुङमार्ग आयोजनाको निर्माण कार्य जापानी कम्पनी हाजमा आन्द्रो जेभीले गरिरहेको छ। सुरुङमार्ग निर्माणका लागि विकास सहायता कार्यान्वयन महाशाखा र हाजमा आन्द्रो जेभी बीच 2076 असोज 6 गते सम्झौता भएको थियो। तर सुरुङ खन्ने काम भने गत पुसदेखि सुरु भएको थियो। दहचोकदेखि सिस्ने खोलासम्म सुरुङको लम्बाइ 2.68 किलोमिटर रहेको छ भने चौडाइ 9.5 मिटर रहेको छ। पर्यटन व्यवसायीहरूले सबै किसिमका पर्यटन गतिविधिलाई निर्बाध रूपमा सुचारु गर्न दिन सरकारसँग माग गरेका छन्। पर्यटन व्यवसायीहरूका 3 दर्जन छाता संगठनहरूले सोमबार काठमाडौँमा संयुक्त पत्रकार सम्मेलन आयोजना गरी सेफ्टी प्रोटोकलको आधारमा सेवा दिने गरी सम्पूर्ण पर्यटन गतिविधि गर्न दिन माग गरेका हुन्। देशमा सभा, विरोध, जुलुस लगायतका कार्यक्रमहरू दैनिक रूपमा भइरहँदा कोरोना संक्रमणको जोखिम नहुने तर विदेशी पर्यटक नेपाल घुम्न आउँदा जोखिम हुने कुरालाई नमान्ने पर्यटन व्यवसायीहरूले बताएका छन्। ट्रेकिङ एजेन्सिज एसोसिएसन अफ नेपालका अध्यक्ष खुमबहादुर सुवेदीले देशमा दिनहुँ विरोध प्रदर्शन हुँदा कोभिडको जोखिम हुँदैन भने विदेशी पर्यटकलाई सहजै नेपाल आउन दिँदा पनि कोभिड संक्रमणको जोखिम नहुने बताउनुभयो। PCR report negative भएका र कोभिड खोप लगाएर नेपाल आउने विदेशी पर्यटकलाई निर्बाध घुम्न दिनुपर्ने बताउनुभयो। यस्तै PCR negative आएका पर्यटकलाई 5 दिनको क्वारेन्टाइन हटाउन र 5000 अमेरिकी डलर बराबरको कोरोना बिमा गरेर आउनुपर्ने लगायतका मापदण्डलाई खारेज गर्न माग गर्नुभयो।
आगामी दिनमा हामीले राखेका मागहरू यदि पुरा हुन सकेन भने यो माग पुरा गर्नको लागि तपाईँ सम्पूर्णलाई चाहिँ विनम्रतापूर्वक म अनुरोध गर्न चाहन्छु। हामीले अप्ठ्यारो किसिमको माग पनि राखेका छैनौँ। सेफ्टी प्रोटोकलको आधारमा हामीले सर्भिस दिन्छौँ। PCR र भ्याक्सिन अहिले सुरुवात भइसकेको अवस्थामा त्यसको आधारमा विदेशी पर्यटकलाई नेपाल आउन दिनुहोस् भनेका छौँ। 5 डेजको क्वारेन्टिनलाई चाहिँ हटाइदिनुहोस् भनेका छौँ र हामीले सिम्पल हिसाबबाट चाहिँ हाम्रो आफ्नो माग राखेका छौँ र सेफ्टी प्रोटोकलको आधारमा हामी आफ्नो सर्भिसहरू दिन्छौँ भनेर एकदम विनम्रतापूर्वक नेपाल सरकारलाई भनेका छौँ। तर यसमा वास्तवमा कुनै पनि सुनवाई भएको अवस्था छैनौँ र सरकारवाला निकायहरूसँग हामी विभिन्न सङ्घ संस्थाहरूले अनुनय विनय गरेकै नै छौँ, तर त्यसको सही ढङ्गबाट सुनवाई भएन। तपाईँ हामी सबैलाई थाहा छ, पचासौँ हजारको जुलुसहरू निस्केको छ, रोडमा ट्राफिक जाम छ, तपाईँ हामी पनि मास्क नलगाइकन पनि विभिन्न ठाउँमा गतिविधिको रूपमा हामी हिँडिरहेछौँ भने यो अवस्थामा विदेशी पर्यटक नेपाल आउँदा कसरी कोभिड सर्छ? यो अलिकति विवेक र बुद्धि त नेपाल सरकारले सोच्नुपर्ने हो, बुझ्नुपर्ने हो।
Nepal Association of Tour and Travel एजेन्ट्सका अध्यक्ष अच्युत गुरागाईले पर्यटन व्यवसायीहरूले पटक पटक आफ्ना मागहरू सरकारसँग राख्दा समेत सरकारले सुनवाई नगरेको बताउनुभयो। 72 घण्टाको PCR report लिएर आउने विदेशी पर्यटकलाई अनिवार्य 5 दिन क्वारेन्टाइनमा बस्नुपर्ने प्रावधान हटाइनुपर्ने, अनलाइन र अराइभल भिसा तथा विदेश स्थित नेपाली दूतावास वा नियोगहरूबाट भिसाको व्यवस्था पूर्ववत रूपमा सुचारू हुनुपर्ने, विमानस्थलमा कोभिड जाँच मेसिन राखेर परीक्षण गर्ने व्यवस्था गर्नुपर्ने, कोभिड विरुद्धको खोप अग्रपंक्तिमा रहेर काम गर्ने पर्यटन व्यवसायी र पर्यटन श्रमिकहरूलाई पनि उपलब्ध गराउनु पर्ने माग गर्नुभयो। यस्तै नेपाल र चीन बीचको सीमा नाकाहरू यथाशीघ्र खोल्नुपर्ने, भारत र चीनतर्फको सिमानाबाट भित्रिने सवारी साधनहरूलाई निर्बाध रूपमा आउन पाउनुपर्ने र कोभिड खोप लगाएर घुम्न आएका सबै पर्यटकलाई निर्बाध रूपमा घुम्न दिनुपर्ने माग रहेको बताउनुभयो।
यो सरकारलाई म क्वेसन राख्न चाहन्छु, प्रश्न राख्न चाहन्छु। शक्ति प्रदर्शनको नाउँमा जुङ्गाको लडाइँमा लाखौँ मान्छे काठमाडौँ बाहिरबाट काठमाडौँ भित्र्याउन हुने प्रोटोकल WHOले निर्णय गरेको जुन प्रोटोकल फलो गरेर नेपाल घुम्न आउँछु भन्ने पर्यटकलाई अराइभल भिसा किन नदिने? इन्डियाको बोर्डर किन नखोल्ने? चाइनाको बोर्डर किन नखोल्ने? यो अन्धो सरकार, कानो सरकारले सुन्दैन के हो?
पर्यटन व्यवसायीहरूले कोभिडबाट सबैभन्दा बढी क्षति भएको पर्यटन क्षेत्रका पर्यटन व्यवसायीहरूले अहिलेसम्म पुनर्कर्जा कोषको सुविधा लिन नपाएको गुनासो समेत गरेका छन्। सरकारले राहतको रूपमा कोष निर्माण गरे पनि पहुँच हुनेहरूले मात्रै सुविधा पाएको तर साना पर्यटन व्यवसायीहरूले अहिलेसम्म कुनै सुविधा पाउन नसकेको पर्यटन व्यवसायीहरूले बताएका छन्। साताको दोस्रो दिन सेयर बजार 32 अङ्कले घटेको छ। अघिल्लो दिन सामान्य गिरावट आएको सेयर बजार मापन गर्ने नेप्से परिसूचक सोमबार 32.67 अङ्कले घटेर 2607.67 अङ्कमा ओर्लिएको हो। आइतबार नेप्से परिसूचक 3.66 अङ्कले घटेको थियो। नेप्से परिसूचक दोहोरो अङ्कले घटेको दिन जलविद्युत र अन्य समूहको परिसूचक बाहेक सबै समूहको परिसूचक राताम्य भएका छन्। जलविद्युत समूहको परिसूचक 2.26% बढ्दा अन्य समूहको परिसूचक 1.29% बढेको छ। बाँकी सबै समूहको परिसूचक घटेको छ। केही दिन यता बैंकिङ समूहमा लगानीकर्ता झुम्मिएकोमा सोमबार भने सो समूहको परिसूचक करिब 3%ले घटेको छ। वाणिज्य बैंक समूहको परिसूचक 2.72 र विकास बैंक समूहको परिसूचक 2.35%ले घटेको छ। आज व्यापार समूहको परिसूचक सबैभन्दा धेरै 3.02%, बीमा समूहको परिसूचक 1.94%, वित्त समूहको परिसूचक 1.14%ले घटेको छ। यस दिन कारोबार रकम भने अघिल्लो दिनको हाराहारीमै भएको छ। अघिल्लो दिन 2 करोड 43 लाख किता सेयर 8 अर्ब 83 करोड 46 लाख रुपैयाँ बराबरमा किनबेच भएकोमा सोमबार 207 कम्पनीको 2 करोड 16 लाख किता सेयर 8 अर्ब 40 करोड 63 लाख रुपैयाँ बराबरमा किनबेच भएको छ। दोस्रो बजारमा सूचीकृत भएर कारोबार सुरु भएदेखि नै लगातार बढिरहेको नेपाल इन्फ्रास्ट्रक्चर बैंकको सेयर मूल्य सोमबार पनि 10%ले नै बढेको छ। नेपाल कम्युनिष्ट पार्टी नेकपा प्रचण्ड माधव समूह निकट अखिल नेपाल राष्ट्रिय स्वतन्त्र विद्यार्थी यूनियनले प्रतिगमनलाई सांकेतिक रूपमा जुत्ता हान्ने कार्यक्रम गरेको छ। प्रधानमन्त्री केपी शर्मा ओलीको सिफारिसमा राष्ट्रपति विद्यादेवी भण्डारीले पुस 5 गते प्रतिनिधि सभा विघटन गरेसँगै त्यसको विरोधमा प्रचण्ड माधव पक्षको अनेरा सोभियुले विभिन्न कार्यक्रम गर्दै आएको छ। युनियनले सोमबार नारायणहिटी दरबार संग्रहालय अगाडि प्रतिगमनको प्रतिमा बनाई जुत्ता हान्ने कार्यक्रम गरेको हो। अनेरा सोभियुका सहसंयोजक रञ्जित तामाङले प्रतिगमन गर्ने सबै मान्छेहरू जनताले लगाइराखेका जुत्ता हान्न लायक छन् भनी सांकेतिक रूपमा जुत्ता हान्ने कार्यक्रम गरेको बताउनुभयो।
प्रतिगमन गर्ने सबै मान्छेहरू वास्तवमा जनताले लाइरहेका जुत्ता हान्न लायक छन् भनेर हामीहरूले अनेरा सोभियु भन्न चाहन्छ। प्रतिगमन जनतालाई चाहेको छैन, देशलाई चाहेको छैन। प्रतिगमन कुनै मूल्यमा हामी स्वीकार्दैनौँ र प्रतिगमनका मतियारहरूलाई पञ्च भेला गरेर पञ्च र्याली गरेर देशलाई तमासा देखाउने होइन। प्रतिगमनलाई सच्याएर जनतालाई विकास चाहिएको छ, जनतालाई समृद्धि चाहिएको छ, जनतालाई सुशासन चाहिएको छ। केपी ओली र तिनका मतियारहरूको पञ्च भेला र प्रहसन हामीलाई चाहिएको छैन। त्यसैले प्रतिगमनलाई हामी भन्न चाहन्छौँ, आज हामीले प्रतिगमनलाई एउटा सङ्केत मात्रै बनाएर जुत्ता प्रहार गरेका छौँ। प्रतिगमन सचिएन र प्रतिगमनका मतियारहरूले यस्ता प्रकारका प्रहसनहरू देखाउँदै जाने हो भने हामी रियल प्रतिगमनका मतियारहरूलाई जुत्ता लगाउन पछि पर्दैनौँ।
सहसंयोजक तामाङले प्रतिगमन कुनै मूल्यमा पनि नस्वीकार्ने बताउँदै संविधानको पालना, कानुनको पालना र जनमतको सम्मान गर्न प्रतिगमनका मतियारले आफ्नो पदबाट राजीनामा दिनुपर्ने समेत बताउनुभयो। कारोबार समाचारमा अब सुन चाँदी र विदेशी विनिमय दर सम्बन्धी जानकारी।
बिदा हुनु अघि अहिलेसम्मका प्रमुख समाचार फेरि एकपटक। मेलम्ची खानेपानी आयोजनाको मुख्य सुरुङमार्गको पानी हालेर परीक्षण कार्य सुरु। प्रधानमन्त्री ओलीलाई निर्माणाधीन नागढुङ्गा–नौबिसे सुरुङमार्गबारे ब्रिफिङ्ग, 13 महिनाभित्रमा ब्रेकथ्रु। सबै खाले पर्यटन गतिविधिलाई सूचारु गर्न पर्यटन व्यवसायसँग सम्बन्धित 3 दर्जन छाता संगठनहरुद्वारा सरकारसँग माग। विदेशी पर्यटकलाई सहजै नेपाल आउन दिन आग्रह। र सोमबार सेयर बजारमा 32 अंकको पहिरो जाँदा जलविद्युत र अन्य समूहको परिसूचक मात्रै बढ्यो। कारोबार रकम भने 8 अर्ब माथि नै। कारोबार समाचार सकियो। हामीलाई बिदा दिनुहोस्। नमस्कार।